चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रोहित बुढाथोकी, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उहाँ अध्यक्ष हुनुहुन्छ। आज हामी रोहित बुढाथोकीसँग विशेष गरेर उहाँहरू काँकरभिट्टा खानेपानीमा नेतृत्व गर्न गइसकेपछि करिब करिब 3 महिना पनि कटिसकेको छ। यो अवधिमा उहाँहरूले गर्नुभएका कामहरूका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
मैले यहीँबाट जिज्ञासालाई नै सुरु गरेँ भन्नु पर्यो होइन। तपाईँहरू निर्वाचित भएर काँकरभिट्टा खानेपानीमा पुगिसकेपछि के देख्नुभयो, के भेट्नुभयो अनि के के गर्नुभयो भनिदिनु त।
होइन, हामी त्यहाँ गइसकेपछि पहिलो कुरा त नेपाल सरकारको सहलगानी अन्तर्गत बनेको योजनालाई नै पहिलो प्राथमिकता राखेर अगाडि बढ्नुपर्ने हाम्रो बाध्यकारी अवस्था थियो। त्यो अन्तर्गत हामी दुईटा ट्याङ्कीहरू चाहिँ निर्माण गर्नुपर्ने, 450 घनलिटरको के भन्छ तपाईँको यो सिर्जना चोक 5 नम्बर वार्डमा र यो शान्ति रमाइलो 250 को शिलान्यास गर्नुपर्ने थियो। त्यतिखेर तत्कालै अब गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो चापमा हामी अगाडि बढ्यौँ र त्यसलाई दुईटालाई शिलान्यास सम्पन्न गऱ्यौँ। रह्यो अरू कुरो के भनेदेखि त्यहाँ भेट्ने कुरा भन्नुभन्दा पनि हामीले गर्ने कुराहरू चाहिँ के के हुन् भन्ने कुराको खोजी गरियो। भेट्नलाई त अब के भनेदेखि सुचारू भइरहेको खानेपानी, अब सिस्टममै चलिरहेको खानेपानी, तसर्थ त्यहाँ अब सानातिना कुराहरू त्रुटिहरू भेटिन सक्छन्, त्यसलाई सिस्टममा बदलेर लिएर जानुपर्छ, हुन सक्छन्। र अहिलेसम्म हामीले भेट्ने भन्दा पनि कामको चापमा चाहिँ अब यो 3 महिनाको अन्तरमा चाहिँ अलिकति तीव्र गतिमा हामी अगाडि बढिरहेका छौँ। जस्तै के भनेदेखि सँगसँगै अब यो दुईवटा हाइवे र यो सूर्योदय मार्ग तपाईँको बाहुनडाङ्गी जाने रोडको कार्य अगाडि बढिरहेको छ। अब यो के भनेदेखि खानेपानीलाई त्यो कुनै पनि 24 घन्टा काहीँ पनि कसैलाई पनि मार्का नपरोस् भनेर तैनात रूपमा त्यहाँ काम गर्ने व्यक्तिहरू हाम्रा प्राविधिकहरू खटाएर काम गराइराखिएको छ। त्यो एउटा चाप छ भनेदेखि अर्को कार्यालयलाई चाहिँ अब विभिन्न इकाइ समितिहरू सभासदहरू चयन गर्नुपर्ने, पानी सुरक्षा समिति चयन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी त्यसैमा अलिकति जोडबल दिएर अलिकति काम गर्नलाई लागिरहेका छौँ र गरिरहेका छौँ। लगभग अब यो इकाइ समिति सभासद चयनको प्रक्रियाहरू चाहिँ सकिसकेको अवस्था छ।
जस्तो नि खानेपानीमा जानुभन्दा अगाडि तपाईँलाई जे लाग्थ्यो, त्यहाँ पुगेपछि जे भोग्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, के रहेछ त्यसको फरक जस्तो लाग्यो तपाईँलाई?
अब यो एउटा
मैले भनेको एउटा उपभोक्ता हुँदा जे सम्झिन्थ्यो, त्यहाँ गइसकेपछि त तपाईँ त त्यहाँ त कार्य समितिको पनि नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो, त्यो अन्तर के हुँदो रहेछ?
हो होइन, अन्तर यस्तो छ के हो भनेदेखि मैले पहिला पनि भन्ने गरेको थिएँ, दुईवटा पाटो छन् त्यसको होइन। एउटा व्यवस्थापनको पाटो जुन प्रशासनिक आँट एउटा पाटो थियो भने अर्को प्राविधिक पक्षको पाटो छ। अब प्राविधिक पक्षको पाटोलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ अब जुन हामीले सहज रूपमा सोचेको हुन्थ्यो होइन, पानीको के भनेदेखि गुणस्तरको कुरालाई जसरी सहज रूपमा सोचिएको हुन्थ्यो, यो पुरानो पाइपलाइनहरू विस्तार गर्ने क्रममा चाहिँ एउटा के भनेदेखि सञ्जाल, त्यो पाइपलाइनको सञ्जालहरू त्यो जसरी बिछ्याइएको छ, अब पुरानो भएको कारणले गर्दाखेरि पनि अब र त्यो सञ्जाल जुन चाहिँ सिस्टम भनौँ न बजारको एउटा के भन्छ सहरलाई व्यवस्थापन गर्ने जुन खालको योजना बनाएर गरिएको थिएन, छैन, र त्यो अन्तर्गत चाहिँ पाइपलाइनहरू पनि हाम्रो बिछाइएको भएको कारणले गर्दा अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ काम गर्नलाई भन्ने हामीले महसुस चाहिँ गरेका छौँ। किनभने त्यो बेलामा हामीलाई त्यस्तो लाग्दैन थियो, तर अहिले चाहिँ के भन्दाखेरि एकदम धेरै जटिल पाइपहरू चाहिँ कहाँ कहाँ कसरी बिछाइएको भएको कारणले गर्दाखेरि अलिकति त्यो प्राविधिक पक्ष चाहिँ अलिकति जटिल नै छ भन्नुपर्छ भन्ने लाग्छ।
तपाईँ पुगिसकेपछि नि, तपाईँ खानेपानीमा पुगिसकेपछि उपभोक्ताहरूका गुनासा कतिको आए र कस्ता खालका गुनासा आइरहेका छन्?
होइन, गुनासा धेरै किसिमको छ। अब गुनासामा मैले पहिला पनि भनेको थिएँ, अब गुनासा धेरै किसिम मध्येमा एउटा चाहिँ सबैभन्दा अलिक जटिल विषय भनेको चाहिँ कालो पानीकै विषय हो। अब यो मैले अघि पनि राखेँ, यो पाइपलाइन चाहिँ अब 2050 सालमा स्थापना ब्रिटिसकाहरूले यहाँका अगुवा व्यक्तिहरूसँग सहकार्य गरेर निर्माण गरिसकेपछि बनाएर गएर यहाँका मान्छेहरूलाई उपभोक्तालाई जिम्मा लगाइसकेपछि त्यो पाइपलाइनमा अब हाम्रा विज्ञ मान्छेहरू त हामी नेपाल सरकारको तर्फबाट कोही पनि थिएन, यहाँका केही जानेका बुझेका अनुभव थोरै बटुलेका मान्छेहरूबाटै पाइपलाइनको विस्तार भएको र त्यसलाई अब वासआउट गरेर पानीलाई क्लियर गर्ने कुरामा पनि ध्यान नपुगेको होला, सायद थोरै गरिन्थ्यो होला, सरसफाइ त गरिन्थ्यो, तर अब पाइपलाइनको संरचना चाहिँ अब एकदमै त्यो गन्जागोल खालको भएको कारणले गर्दा कुन कुनामा कहाँ के बस्यो त्यो सफा गर्न सक्ने अवस्थै रहेन क्या।
हो।
त्यस्तो अवस्थामा अहिलेसम्म पनि आइरहेछ र अब सबैभन्दा टड्कारो चाहिँ त्यही नै रहेको छ। किनभनेदेखि अस्ति भर्खर यो 1 गते चाहिँ तपाईँको विश्वकर्मा पूजाको दिन चाहिँ अब खपत पानी धेरै हुन्छ, त्यो समयमा पानी खपत भएपछि चाहिँ अब पानीको भनौँ न त्यहाँ भएको जुन पानीहरू छ अलिक खपत बढी भएपछि अलिक थोरै सबैमा पानीहरू पुग्न पनि सक्दैन, त्यो बेलामा अब आइहाल्छ क्या, कहीँ कहाँ जमेर बसेको हुन्छ, कुन ठाउँमा बसेको हुन्छ आइहाल्छ। त्यो चाहिँ एउटा समस्या छ। र विशेष गरेर यो बजार सिस्टमको पनि भानु टोल तल्लो भेगमा चाहिँ अलिक बढी देखिएको छ र यसलाई पनि हामीले सुधार गर्नको लागि चाहिँ प्राविधिक पक्षसँग खोजी गरिरहेका छौँ। तर अब के हुँदो रहेछ भनेदेखि खोजी गर्ने मैले अघि पनि भने संरचनाहरू चाहिँ योजनाबद्ध तरिकाले हिजो बिछाइएको थियो भनेदेखि चाहिँ अहिले त्यसलाई पनि हामी गर्न सक्ने अवस्थाको हुन्थ्यो
तर त्यो बेला भनेको धन्न काँकरभिट्टामा पानी आयो भन्ने पनि थियो नि।
भन्ने हो, त्यसरी भनिन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो अहिले मैले पहिला पनि भनेको थिएँ, त्यो प्रेसर लगाएर हामीले त्यसलाई सफा गर्ने कुरामा गऱ्यौँ भने तपाईँको प्रेसरले पनि स्ट्रेट लाइन धकेल्ने हो, दायाँ बायाँ गएकोलाई त बाङ्गो टेङ्गोलाई त समस्या हुन्छ, भोलि कहाँ क्षति पुऱ्याउला।
त्यो बाङ्गो टिङ्गोलाई त समस्यै हुन्छ।
त्यसको पनि हामीले त्यो के भनेदेखि अवस्था चाहिँ हेरेर गर्न सकिरहेको छैन। अब भविष्यमा गएर अब हामीले मैले त्यतिखेर पनि भनेको हामीले पनि राखेको कुरो अहिले एउटा के भनेदेखि GIS प्रविधि अन्तर्गत चाहिँ त्यसको संरचनाहरू चाहिँ के कस्तो छ, कुन पाइप कहाँ छन्, के छन् होइन, त्यो चाहिँ के भनेदेखि कतिको पाइप छ, 50को, 60को, 110, 63, यी यस्ता खालका संरचनाहरूको चाहिँ GIS मार्फत जियोग्राफिकल इन्फर्मेसन सिस्टम त्यो चाहिँ प्रविधि चाहिँ संस्थामा बसेर हेर्न सक्ने खालको वातावरण बनाइसकेपछि चाहिँ अनि त्यसलाई पनि के के गर्न सकिन्छ कि भन्ने कुराको खोजीमा चाहिँ हामी लागिरहेका छौँ।
अहिले त्यो सिस्टम पनि आइसक्यो। अब मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो हिजो निर्वाचनका समयमा सबैले आफआफ्नै घोषणापत्र आफआफैले प्रतिबद्धता जाहेर गर्नु भइरहेछ होइन, ती रेकर्डमा पनि छन्। जस्तो काम गर्दै जाँदाखेरि तपाईँले हिजो तपाईँको नेतृत्वले, अहिले त तपाईँहरू सबै टिम मिलेर काम गरिराख्नु भइरहेछ, हिजो तपाईँले व्यक्तिगत रूपमा अथवा तपाईँ उठेको एउटा समूहले दिएका प्रतिबद्धता चाहिँ आफ्नो कार्यकालमा पुरा गर्न सकिन्छ जस्तो लाग्यो तपाईँलाई त्यहाँ पुगेपछि?
यो वास्तवमा तपाईँले राखेको हामीले प्रतिबद्धता भन्नाले यो धेरै ठुलो महत्त्वाकांक्षी खालको प्रतिबद्धता हाम्रो छैन, गर्न सकिने र दीर्घकालीन रूपमा यो संस्थालाई एउटा सम्पत्तिकै रूपमा रहने गरेर मैले अघि पनि GIS भनेर कुरो प्रविधिको कुरा गरेँ। त्यो चाहिँ के भनेदेखि जियोग्राफिकल इन्फर्मेसन सिस्टम, त्यो चाहिँ जहाँ पाइपहरूको अवस्थाको बारेमा कुन पाइप कहाँ कति छ, कुन कुन ठाउँमा कतिको लागेको छ, कहाँ लागेको छ, कुन घरमा पुगेको छ, यसको सिस्टम चाहिँ प्रविधि मार्फत राखेर गर्ने सिस्टमको हामीले कुरा गरेका थियौँ। त्यसको बारेमा अब यो नीति तथा कार्यक्रम चाहिँ साधारण सभाबाट हामीले पास गर्ने तयारीमा छौँ। त्यसको मोटामोटी अब एउटा रकमको पनि व्यवस्थापन गर्नुपर्ने भएको हुँदा त्यसको एउटा खाका तयार गरेर हामीले तयार गरिसकेका छौँ। भनेदेखि अर्को चाहिँ के हो भनेदेखि बाहुनडाङ्गी साइड, इटाभट्टा साइड, नकलबन्दा साइड र अँधेरी सुरेन्द्र नगर साइडका व्यक्तिहरूलाई चाहिँ त्यहाँका उपभोक्ताहरूलाई चाहिँ यहाँ यो क्षेत्रमा आएर महसुल तिर्न चाहिँ अलिक कठिन हुने कुराको हामीले
टाढा दूरीको हिसाबले पनि।
त्यो दूरीलाई चाहिँ अब त्यहीँ नै व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो। त्यतिखेर पनि त्यो कुरा राखेका थियौँ। त्यो कुरालाई पनि अब साथीहरूले पहिल्यै एउटा सम्झौता गरिसक्नु भएको रहेछ र अहिले चाहिँ एनएमसीसँग एउटा सहकार्य गरेर त्यो अगाडि चाहिँ हामीले बढाइसकेका छौँ। अब कति उपभोक्तालाई थाहा छ, कतिलाई छैन। हामीले अस्तिको सभासद चयन गर्ने क्रममा चाहिँ उहाँहरूलाई यो कुराको जानकारी गराएका छौँ र अहिले बाउन्डाइमै त्यहाँ गएर बिल भुक्तान गर्न सक्नुहुन्छ, सिस्टमबाट पनि सक्नुहुन्छ, गरिराख्नु पनि भएको छ।
त कतिपयले डिजिटल सिस्टमबाट पनि भुक्तान गर्न सक्नुहुन्छ होइन?
भृकुटीमा पनि गर्न सक्नुहुन्छ र त्यहाँ इटाभट्टामा पनि गएर एनएनसीको कार्यालयमा गएर चाहिँ काँकरभिट्टा खानेपानीकै खातामा जम्मा हुने गरेर चाहिँ त्यहाँबाट महसुल तिर्न सकिने व्यवस्था चाहिँ गरिसकेका छौँ। र भविष्यमा गएर कार्यालय हाम्रो संरचना तयार भइसकेको छ। 5 नम्बरमा अब भवनहरू तयार भइसक्न आँटिसकेको छ, ट्याङ्की निर्माण हुने क्रममा छ, त्यहाँको के भनेदेखि कम्पाउन्ड वाल घेरिसकिएको छ, बोरिङ त्यहाँ भइसकेको छ। अब भृकुटीमा पनि त्यसरी नै कार्यालय भइसकेको छ, सुचारू भइसकेको छ, बोरिङ त्यहाँ छ, कार्यालय छन्, सबै गार्ड भवन छ त्यहाँनिर। अब त्यहाँ अर्को थप एउटा के भनेदेखि सभा हल निर्माण हुँदैछ त्यहाँ पनि र सुरेन्द्र नगरमा पनि सबै कार्यालयहरूमा चाहिँ भविष्यमा गएर त्यही कार्यालयहरूमा चाहिँ व्यवस्थित गर्ने महसुलको चाहिँ योजनामा हामी छौँ। र त्यो दुईवटा भयो। अब अर्को चाहिँ अब के भनेदेखि हामीले अब संस्थालाई र यो क्षेत्रमै एकदमै के भनेदेखि बिरामी रहेका व्यक्तिहरूलाई तुरुन्त आकस्मिक सेवा हस्पिटलहरूमा पुर्याउन लागि चाहिँ यहाँ चाहिँ यो क्षेत्रमा अब पहिला त एम्बुलेन्सहरूको व्यवस्था थियो, तर अब यहाँ नभएको कारणले गर्दाखेरि एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो ठुलो कुरो त धेरै देख्दिनँ म, होइन। अब त्यो त सरकारको छ, यो क्षेत्रमा यहाँ अहिले देखिएको छैन।
त्यो अत्यावश्यक पनि छ नि त होइन?
तर अब यो अहिले हामीले गर्दै गरेको दुई तिनवटा कुरोलाई चाहिँ अलिकति बढी चाहिँ फोकस गरेर आगामी वर्ष चाहिँ हामीले योजनामा चाहिँ त्यसलाई लाने योजनामा छौँ र कार्यकालभरिमा हामी त्यो व्यवस्थापन गर्छौँ।
भनेको काँकरभिट्टा खानेपानीले नै सञ्चालन गर्ने गरी एम्बुलेन्सको व्यवस्था गर्ने तपाईँहरूको योजना छ।
व्यवस्था गर्न सक्ने योजना पनि छ, त्यो चाहिँ हामी गर्न सकिन्छ। त्यो धेरै खर्च पनि छैन, किनभने सरकारले त्यो छुट पनि दिन्छ।
होइन, यहाँका फेरि नागरिकको स्वास्थ्यसँग जोडिएको विषय पनि भयो होइन?
नागरिकको स्वास्थ्य जोडिएको विषय पनि हो।
जस्तो नि तपाईँ निर्वाचित हुनुभयो अथवा तपाईँको एउटा टिम अहिले काम गरिराखिरहेछ, सायद मलाई लाग्छ पहिलो पटक निर्वाचित भइसकेपछि यो 3 महिनाको समय अवधिमा तपाईँ सार्वजनिक रूपमा एउटा सञ्चार माध्यमबाट आफ्नो भनाइ राख्दै हुनुहुन्छ। आम उपभोक्ताहरूलाई के भन्नुहुन्छ जो काँकरभिट्टा खानेपानीसँग जोडिनु भएको छ?
अब यो के छ भनेदेखि धेरै कुराहरूको शिक्षाको चाहिँ अलिकति अब सबै शिक्षितै छौँ हामी परिवार नागरिकहरू चाहिँ भन्ने कुरा त रहँदैन, होइन। तर अब उपभोक्ताहरू पनि काहीँ अब धेरै त अब के छ भने गाउँहरूतिर, किनभने अहिले शिक्षित परिवारहरू चाहिँ विदेश पलायन हुने अवस्था छ र अब घरमा चाहिँ बुढाबुढी हुने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यति के भनेदेखि यस विषयमा चाहिँ खानेपानीको विषयमा चाहिँ ज्ञान छैन। अब सुरु सुरुमा त के हो, जानकारी नहुन सक्छ र त्यसको लागि पनि हामीले योजना बनाएका छौँ।
जानकारी नहुन सक्छ।
अब हामीले अहिले के भनेदेखि हामी गइकन चाहिँ अब हामीले 3 गते तपाईँको असारको 3 गते हामीले पदभार सम्हाल्यौँ। सँगसँगै अब यो चाहिँ के भन्छ सङ्घीय सरकारको सहलगानी अन्तर्गतको काम चाहिँ हामीले सुरु गरेका छौँ। अब त्यो चाहिँ के भनेदेखि चारवटा बोरिङ तपाईँको एउटा यहाँ शान्ति रमाइलोमा, दोस्रो भान्सा खोलामा, तेस्रो भृकुटीमा र चौथो तपाईँको सृजना चोकमा योजना बनेको छ र दुईटा सम्पन्न भइसकेको छ, शान्ति रमाइलो र तपाईँको सृजना चोकमा। अब यो भान्सा खोलाको एउटा बोरिङ गर्न बाँकी छ। सायद भान्सा खोलाको बोरिङ गरिसकेपछि पुरानो बोरिङको कारणले गर्दाखेरि अलिकति समस्या आएको होला यहाँका उपभोक्तालाई भन्ने हामीले ठानेका छौँ। त्यो सम्पन्न भइसकेपछि यहाँको उपभोक्तालाई केही राहत हुनसक्छ कि भन्ने सोचेका छौँ। अर्को भृकुटीमा छ। त्यसै गरेर अब ट्याङ्की जुन चाहिँ 450 घन लिटरको हिउँदमा चाहिँ अब यहाँको उपभोक्ताहरूलाई पानी पुर्याउन अलिक कठिन परिरहेको अवस्था छ। 450 घन लिटरको त्यहाँको र शान्ति रमाइलोको 250 घन लिटरको ट्याङ्की यो चाहिँ अब 30 महिनामा चाहिँ सम्पन्न गरिसक्नुपर्ने भए तापनि यो वर्ष दिनमै हामीले चाहिँ सम्पन्न होस् है भन्ने चाहना राखेर निर्माण व्यवसायिक पक्षलाई अलिक दबाब रूपमा र त्यहाँको गुणस्तरको रूपमा चाहिँ काम गराउन तरिकाले हामी लागिरहेका छौँ द्रुत गतिमा। सायद त्यो भइदियो भनेदेखि चाहिँ चाँडै नै पनि अनि उपभोक्ताहरूलाई अलिकति यो पानी चाहिँ अब हिउँदको समयमा हामीले पुर्याउन सकिन्छ होला भन्ने लागेको छ। किनभनेदेखि काहीँ अहिले पहिलाको पानीको चाप घटेको कारणले गर्दाखेरि अब पहिला चाहिँ अब धेरै मान्छेहरूले पानी चाहिँ के भनेदेखि 3 तला माथि 4 तला माथि पनि पुर्याउने भएको, हाम्रोमा अहिले पानी नै चढ्दैन भन्ने खालको कुरा हुन्छ।
हो।
त्यसले गर्दा त्यो ट्याङ्कीहरू बनिसकेपछि चाहिँ त्यो समस्या पनि समाधान हुन्छ। अनि सँगसँगै हामीले अहिले अब के भनेदेखि सिर्जना के भने भिरकुटीमा चाहिँ त्यहाँ एउटा सभा हल निर्माण गर्दैछौँ। त्यो चाहिँ योजना अन्तर्गत चाहिँ 30 बाई 30 को मात्रै सानो रहेछ, त्यसलाई चाहिँ मोडिफाई गरेर दुई तले बनाउँदैछौँ। दुई तले बनाएर अहिले 30 बाई 70 को बनाउँदैछौँ। तलपट्टि चाहिँ सेट घर जस्तै बनाएर भएका पाइपहरूलाई चाहिँ अब त्यो चाहिँ अब घाम पानीले त्यो चाहिँ प्लास्टिकको हुन्छ होइन, त्यो चाहिँ अब ऊ हुन्छ, के भने फुट्ने डर हुन्छ, त्यसले गर्दा त्यसलाई पनि व्यवस्थापन गर्नलाई तल राख्ने योजनामा छौँ। भनेदेखि सभा हल चाहिँ माथि बनाएर दुई तलेको चाहिँ भृकुटीमा गर्दैछौँ। त्यसै गरेर कम्पाउन्ड वाल, अब यो काँकरभिट्टाको जीर्ण रहेको कम्पाउन्ड वाल त्यो चाहिँ 5 इन्चीको मात्रै थियो, बिचमा चाहिँ 10 इन्चीको त्यो के भने रड पनि नलगाएको र अलिक माथिसम्म पनि नपुगेको, 30 वर्षदेखि अलिक लगाइसक्यो, 30 वर्ष अगाडि लगाएको कम्पाउन्ड वाल चाहिँ जीर्ण रहेको हुँदाखेरि त्यसलाई अहिले काम भइरहेको छ।
हो।
त्यसलाई पनि 10 इन्ची वाल र एउटा आरसिसी पिल्लर 10-10 फुटमा राखेर काम गर्ने योजना अन्तर्गत चाहिँ हामी काम गरिरहेका छौँ। भनेदेखि सिर्जना चोकको कम्पाउन्ड वालको काम सकिरहेछ, गार्ड भवन अरू अफिस भवनहरूको कामहरू पनि सिर्जना भइरहेछ। र अब हामीले यो योजना अन्तर्गत चाहिँ त्यो 35 किलोमिटर चाहिँ पाइपलाइनहरू पनि बिछ्याउनु पर्ने भएको हुँदाखेरि तिहार पछाडिदेखि चाहिँ हामी पाइपलाइनहरू पनि बिछ्याउने क्रममा छौँ। र अहिले पनि अब जहाँ जहाँ कुन कुन ठाउँमा चाहिँ पानी पुग्न सकिरहेको छैन, उपभोक्ताहरूले आएर हामीलाई जानकारी दिए गराएर निवेदन दिएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई पाइपलाइन बिछाउने काम द्रुत गतिमा पुर्याइरहेका छौँ, गरिरहेका छौँ। यही नै कुरा हो अहिले हामीले गर्दै गरेको कामको चाहिँ। अनि हामीले अब चाहिँ के भनेदेखि सबै क्षेत्रमा गएर अब पानीको चुहावटलाई हामीले के भने संस्थालाई जानकारी गराउनुपर्छ भन्ने कुराको हो। अनि अर्को कुरो के भनेदेखि हामीले अब खानेपानी हो, अब यो हिउँद सिस्टम, हिउँदमा चाहिँ के भनेदेखि पानीको अब चाप अत्यधिक हुन्छ। अहिलेको बर्खा छ र पानी खेतबारीमा प्रशस्त भएको हुन्छ, तर त्यो हिउँदको समयमा सबैलाई पानीको आवश्यकता पर्छ, खडेरी भएको हुन्छ र हामी बाली नालीतिर चाहिँ प्रयोग गर्ने गर्छौँ होइन। त्यो बाली नालीलाई चाहिँ प्रयोग गर्नुभन्दा पनि विशेष गरेर पिउने पानीमा चाहिँ प्रयोग गरौँ भन्ने कुराको एउटा हामीले सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ, सञ्चित गरौँ, मात्रै प्रयोग गरौँ भनेर हामीले अब त्यो एउटा के भनेदेखि शिक्षाको लागि र उपभोक्तालाई यो चाहिँ के भने चेतनाको रूपमा चाहिँ विकास गराउनको लागि त्यो गर्छौँ।
भनेको खानेपानीको सञ्चित गरौँ, यसलाई चाहिँ दैनिकीमा मात्रै प्रयोग गरौँ।
र कति ठाउँमा त कस्तो पनि हुन्छ भनेदेखि अब काहीँ काहीँ वास आउट गरिदिनु पर्ने ठाउँहरू हुन्छ, उहाँहरूले चाहिँ त्यो खोलिदिएर बारीतिर पनि लगाइदिएको अवस्था छ होइन। भेट्छौँ। अब यो बजार एरियामा त्यस्तो हुँदैन, किनभने सबै घरहरू जोडिएको हुन्छन्, खेतीबारी कम हुन्छ। तर अब अहिले त त्यस्तो छैन, हाम्रो 2 3 4 5 6 7 चाहिँ अलिकति के भनेदेखि सबै एरिया त त्यस्तो छैन, कृषि क्षेत्र पनि छ।
कृषि क्षेत्र भएकोले।
अब उपभोक्ताहरूलाई सचेत गराउनु पर्ने आवश्यकता छ। र अर्को कुरो अब महसुलकै कुरामा पनि महसुल चाहिँ के भनेदेखि उहाँहरूले अब हामीले त संस्थाले के हो भनेदेखि घर प्रयोजनको लागि भनेर एउटा सीमित अङ्क चाहिँ 30 युनिटसम्म चाहिँ एउटा लाग्ने खपत 3 जना 4 जना बराबरको एउटा अङ्क चाहिँ ठिक्क त्यो चाहिँ हुँदाखेरि 30 युनिटसम्म खपत हुँदाखेरि चाहिँ न्यूनतम अङ्क रहन्छ भनेदेखि अब त्यो व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्ने होटल व्यवसायीहरू लगायत अन्य निकायहरूलाई पनि त्यो चाहिँ खपतको आधारमा अलिकति मूल्य बढी हुने हुँदाखेरि त्यो कुराको पनि अलिकति जानकारी नआइरहेको हुँदाखेरि त्यो चाहिँ उहाँहरूलाई पनि जानकारी गराउनुपर्छ। किनभने व्यावसायिक रूपमा प्रयोग गर्नेलाई छुट्टै महसुल पर्छ, किनभने यो त हामीले त घर प्रयोजनको लागि त सीमित अङ्क त 30 युनिटसम्म गरेका छौँ भने त्योभन्दा माथि गयो भनेदेखि त उहाँहरूले त अझ बढी तिर्नुपर्छ नि। त्यो त अब उहाँहरूले खेतीबारीमा लाउन थाल्नुभयो भने त उहाँहरू मारमा पर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कुरो पनि सचेत गराउन जरुरी छ भन्ने हामी
भनेको पानीको सञ्चितका लागि, यसको प्रयोगका लागि चाहिँ उपभोक्ता जागरण अभियान पनि
जागरण अभियान हो हामी गर्छौँ।
हुन्छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, नमस्कार, धन्यवाद।